Indigenous Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी, विविधता बीच एकता, इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनियस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनियस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा आदिवासी तमु गुरुङहरूको राष्ट्रिय पर्व तमु ल्होछार मनाइँदै बिरालो वर्गलाई विदा गर्दै गरुड वर्गको स्वागतमा काठमाडौँको टुडीखेलमा भव्य कार्यक्रम शुभकामना आदान प्रदान सम्पन्न। ल्होछारकै अवसरमा तमु गुरुङ सञ्चारकर्मी संघले 6 जना सञ्चारकर्मीलाई पुरस्कृत। किराँतीहरूको साझा पर्व उधौली पनि मनाइयो। किराँत, राई, लिम्बू, सुनुवार र याक्खाहरूको साझा कार्यक्रम। तामाङ जातिको ताम्बा संस्कृति ज्ञान र विधिमा एकरूपता ल्याउन प्रशिक्षण कार्यक्रम। ताम्बा संस्कृतिको संरक्षणको लागि समुदाय नै अग्रसर भएर लाग्न आग्रह। प्राकृतिक स्रोत र सम्पदा संरक्षणका लागि प्रदेश र स्थानीय तहमा नीति र कानून आवश्यक रहेको प्रदेश मन्त्री र सांसदहरूको भनाई। हालसम्मको संघीय नीति पनि अपुरो। लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ तमु ल्होसार सम्बन्धी यो समाचारबाट। आदिवासी तमु गुरुङहरूको राष्ट्रिय पर्व तमु ल्होसार आइतबार सम्पन्न भएको छ। आदिवासी तमु गुरुङहरूको राष्ट्रिय पर्व तमु ल्होसार आइतबार सम्पन्न भएको छ। गत पुस 1 गतेदेखि विविध कार्यक्रमका साथ 15 दिनसम्म मनाइएको तमु ल्होसार राजधानीको टुडीखेलमा एक भव्य समारोहको आयोजना गरी सम्पन्न गरिएको छ। तमुको आह्वान, तमु थाकथलोको संरक्षण र सरकारी कामकाजका लागि तमु भाषा घोषणाका लागि तमुवानको आन्दोलन भन्ने मूल नाराका साथ मनाइएको तमु ल्होसारको औपचारिक कार्यक्रम आइतबार सम्पन्न गरिएको हो। हरेक 12 वर्षमा वर्ग परिवर्तन हुने विश्वासका साथ यस वर्ष हिलो अर्थात् बिरालो वर्गलाई विदा गर्दै मुर्फी लो गरुड वर्गको स्वागतमा विशेष कार्यक्रमका साथ सो पर्व मनाइएको हो। यो पर्वमा तमु जातिका परम्परागत सामाजिक अगुवाहरू खेगी, पचु, क्लेफ्री, बोन्बो, लमा र लामा आदिबाट पूजा प्रार्थना गरी नयाँ वर्षलाई स्वागत गर्ने गरिन्छ। ल्होसारको कार्यक्रममा टुडीखेलमा भेला भई शुभकामना आदान प्रदान गरेका थिए। सो कार्यक्रमका केही झाँकी र झलकहरूलाई यहाँ जोड्न चाहन्छु।
धेरै धेरै धन्यवाद हाम्रा खेगी गुरुहरूलाई, यहाँहरूलाई मुरी मुरी धन्यवाद। अब म यो झाँकी र्याली कार्यक्रमलाई सञ्चालन गरिदिनुहुनेछ।
उपस्थित भइसकेको छ सागर गुरुङ र पहिलो रोमा रहेको छ कपिल गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिको ब्यानर रहेको छ भने त्यसको पछाडि संस्कार संस्कृतिमा आधारित लामा ख्याप्रिङ पछिहरूको एउटा झुन्ड छ। उहाँहरू आफ्नो प्रदर्शन गर्दै हुनुहुन्छ। म यहाँहरूलाई।
Indigenous Voice.
तमु ल्होसारकै उपलक्ष्यमा तमु गुरुङ सञ्चारकर्मी संघ नेपालले 6 जना पत्रकारलाई पुरस्कृत गरेको छ। 5 जना तमु गुरुङ पत्रकार र 1 जना गैर तमु पत्रकारलाई पुरस्कृत गरेको हो। यसैसाथ अनामनगर स्थित एक कार्यक्रमको आयोजना गरी 5 शीर्षकमा पुरस्कार वितरण गरिएको थियो। कार्यक्रममा पूर्व प्रधान सेनापति छत्रमान सिंह गुरुङ र कमला गुरुङ पत्रकारिता पुरस्कारबाट इक्षकामना एफएमका समाचार प्रमुख हिरालाल गुरुङ, मानबहादुर घरती मगर पुरस्कृत हुनुभएको छ। भद्रकुमारी घले पत्रकारिता पुरस्कारबाट बिहानी मिडिया .कमका करिश्मा गुरुङ र लक्ष्मी पत्रकारिता पुरस्कारबाट थाहा खबर .कमका कार्टुनिस्ट अनुप गुरुङ पुरस्कृत हुनुभएको छ। तमु पत्रकारिता पुरस्कारबाट रेडियो 3 जुरेका विकास गुरुङ र हर्कबहादुर गुरुङ स्मृति पुरस्कारबाट नेपाल टेलिभिजनका रत्न गुरुङलाई नगद राशि सहित प्रमाणपत्र राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त महेन्द्र गुरुङले वितरण गर्नुभएको थियो। उहाँले कार्यक्रममा पुरस्कृत व्यक्तिहरूलाई शुभकामना दिनुहुँदै पत्रकारिता गर्दा प्रमाणसहितको लेखनमा निखारता ल्याउन सके पत्रकारिता विश्वासिलो बन्न सक्ने बताउनुभयो।
पत्रकारितामा तमुहरूको चाहिँ उपस्थिति अलि पातलिँदै गएको हो कि भन्ने कहिलेकाहीँ महसुस हामीले पनि गर्ने गरेका छौँ। र यसो हेर्दाखेरि अझ जर्नालिजमै मास कम्युनिकेसनै पढेर अथवा जर्नालिजमै पढेर अझ पत्रकारितामा आउने साथीहरू धेरै नै कम छन् भन्ने जस्तो मलाई लाग्छ। स्वाभाविक रूपमा यो 65 सालमा स्थापना भएको तमु सञ्चारकर्मी सङ्घले एकदमै महत्त्वपूर्ण योगदानहरू पुर्याएको छ। यस अवधिमा तमु सञ्चारकर्मीहरूलाई प्रोत्साहन गर्ने, उत्साहित गर्ने र सञ्चारको पत्रकारिता क्षेत्रमा दिन सकिने योगदान पुर्याउनको लागि एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यसको लागि तमु सञ्चारकर्मी सङ्घ स्वाभाविक रूपमा हामी सबैको तर्फबाट एकदमै प्रशंसनीय कार्य भएको महसुस मलाई हुन्छ। त्यही सन्दर्भमा अघि भर्खर हाम्रो चाहिँ अनिताजीले भन्दै हुनुहुन्थ्यो, यो पुरस्कार स्थापना गर्ने सुरुवात हाम्रो यो डण्ड गुरुङज्यूले को पालामा सुरु भएको भन्ने कुरा आयो। यो एकदमै उहाँलाई म अगाडिदेखि नै चिन्छु र सञ्चार मन्त्रालयमा हुँदा पनि हामीले थुप्रै पटक भेटेका छौँ, कुरा गरेका छौँ र उहाँको एक प्रकारको यस्तो यो प्रोत्साहित गर्ने, आफ्नो सञ्चारकर्मी मित्रहरूलाई प्रोत्साहित गर्ने जुन चाहिँ एउटा काम हो त्यो चाहिँ गरिराख्नुहुन्छ उहाँले। त्यस हिसाबबाट पनि यो एउटा राम्रो कामको चाहिँ सुरुवात भएको रहेछ त्यो बेलामा। त्यसले गर्दाखेरि अहिले 60 भन्दा बढी सञ्चारकर्मी मित्रहरूले यो पुरस्कारबाट पुरस्कृत भएर आफ्नो कार्यक्षेत्रलाई अझ बढी प्रभावकारी बनाउनेतर्फ लाग्नु भएको छ भन्ने हामीले विश्वास गर्नुपर्ने हुन्छ।
तमु गुरुङ सञ्चारकर्मी संघ नेपालका अध्यक्ष लाला गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा संघबाट वर्षेनी प्रकाशन गर्दै आइरहेको गुरुङ न्युज.कम वर्ष पुस्तक लोकार्पण गरिएको छ।
Indigenous Voice.
Nepal Tamang ताम्बा घेदुङले ताम्बा संस्कृति ज्ञान र विधि सम्बन्धी प्रशिक्षण कार्यक्रमको आयोजना गरेको छ। नेपाल तामाङ घेदुङको सभा हलमा आयोजित कार्यक्रमको ताम्बा परम्परा अनुसार साङसिर्केम गरी नेपाल तामाङ घेदुङको अध्यक्ष मोहन गोलेले उद्घाटन गर्नुभएको थियो। उहाँले ताम्बा र बोन्बो परम्परा दिनानुदिन लोप हुने अवस्थामा रहेकोले संरक्षण र पुस्ता हस्तान्तरणमा जोड दिनुपर्ने बताउनुभयो।
यो ताम्बा दर्शन संस्कृतिसँग सम्बन्धित विषयमा त चकटी ओछ्याएर बस्नुपर्ने स्तरको मान्छे हुँ। त्यस कारणले गर्दा मैले धेरै कुरा जान्नु छ, बुझ्नु छ। यो सन्दर्भमा नेपाल तामाङ घेदुङको भातृ सङ्गठन ताम्बा घेदुङले धेरै कार्यक्रमहरू अगाडि बढाएको छ। म यसप्रति संस्थालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। ल्हानान थुजे चाहिँ म व्यक्त गर्छु। ताम्बा घेदुङ जस्तै सबै भातृ सङ्गठनहरू हाम्रो सशक्त र चलायमान हुन्थ्यो भने सायद तामाङ जीवनमाथि, तामाङ समाजमाथि, घेदुङको कार्यक्रमहरूमाथि जो मान्छेहरूले सामाजिक सञ्जालहरूमा अनेकौं भ्रामक कुराहरू उल्टी गरिरहेका छन्, त्यो उल्टी निकै कम हुन्थ्यो जस्तो मलाई लाग्छ। तर धेरै भातृ सङ्गठनहरूले त्यो ढङ्गले आफ्नो कार्यक्रमहरू, गतिविधिहरूलाई सक्रियताका साथ अगाडि बढाउन नसकेको परिस्थिति छ। यो हिसाबमा ताम्बा घेदुङ निकै अगाडि बढिरहेको छ। उहाँहरूले आफ्नो साङ सेर्गेमको मौलिक वाइको एउटा डकुमेन्ट्री पनि यस अगाडि नै तपाईँको युट्युबमा बाहिर ल्याइसक्नु भएको छ। विभिन्न कार्यक्रमहरू निरन्तर गरिराख्नु भएको छ। कहिले प्रशिक्षण कार्यक्रमहरू, कहिले साङ्गठनिक गतिविधिका कार्यक्रमहरू, हरेक कार्यक्रमहरू अगाडि बढाइराख्नु भएको छ। यो हिसाबमा यहाँहरूको कार्यक्रमहरू निरन्तर यही हिसाबले अगाडि बढोस्। नेपाल तामाङ घेदुङ सङ्घीय कार्यालयको तर्फबाट हामीले के गर्नुपर्छ, कहाँ जोड्नुपर्छ, त्यो विषयमा हामी यहाँहरूप्रति साथ, सहयोग, समर्थन रहने पनि यहाँहरूलाई प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा ताम्बा घेदुङका अध्यक्ष पासाङ मोक्तानले तामाङ संस्कार र विधिमा ताम्बाको भूमिका महत्त्वपूर्ण रहने बताउनुभयो। उहाँले ताम्बा परम्परा लेख्य दस्तावेजमा नभएकोले संरक्षणका लागि निकै चुनौती भएको जोड्नुभयो।
ताम्बा र डम्फुरेमा र डम्फुमा कति फरक छ, डम्फुले के गर्छ, डम्फुको कायरनले के बताउँछ, कस्तो खालको गीतहरू प्रस्तुत हुनुपर्छ र प्रस्तुत गर्नुपर्छ भन्ने कुरालाई हामी पहिलो सेक्सनमा पहिलो दिनको यो कार्यक्रम राखेका छौँ। समय बाँकी रहेसम्म फेरि स्वाके भाइ सम्बन्धी कुराहरू पनि हामी राख्ने गर्छौँ र फेरि त्यसपछि महत्त्व र आवश्यकता सम्बन्धी पनि आज पहिलो दिन त्यो कुराहरू हुन्छ। दोस्रो दिन हामी छेवार त गर्छ, वर्धमान भनौँ न, छेवार अथवा गुन्यो चोली अथवा श्यामा आङ्ग्रे भन्छ तामाङ भाषाले। यो कुराहरूलाई किन गर्नु पर्यो र पर्छ कि पर्दैन, आवश्यकता छ कि छैन, किन आवश्यकता छ भन्ने कुरालाई पनि हामी त्यो विधिसहितको गर्नु पर्यो भने कस्तो तरिकाले गर्ने, के विधिले गर्नुपर्छ, के चाहिन्छ, कसरी त्यो शुद्ध र शुद्धि हुन्छ छेवार भन्ने कुरालाई हामी बढी फोकस गर्छौँ। अहिले छेवार भन्नाले अहिले चाहिँ बढी विकृति देखिन्छ। पार्टी प्यालेस जाने, ठुलो भोज भत्यार खुवाउने अनि त्यसलाई चाहिँ छेवार गर्यो भन्ने, तर विधि भन्ने चाहिँ सबै कुरा अर्काको देखोसिकी मात्रै एउटा आयातित संस्कृतिले विकृति भएको हुनाले यसलाई यो विधि सहितको यो प्रशिक्षण आवश्यकता देखिएको हो। भाषाको रूपमा त भेकै हिसाबले फरक पनि छ र संस्कार संस्कृतिमा केही फरक छ। तर फरक चाहिँ कसरी देखिन्छ भने गर्नुपर्छ भन्ने सबैलाई थाहा छ, तर गर्ने चाहिँ लाइन नभएको, ज्ञान नभएको। तर कसरी लाइनमा आउँछ त सिस्टममा, हैन? अगाडि बढ्ने गर्ने कुरा पछाडि गरिदिएको हुन्छ, पछाडि गरेको कुरा अगाडि गरिदिएको हुन्छ। अनि त्यो चाहिँ हामी केही समय केही वर्ष लागेर यो चाहिँ खोज अनुसन्धान गर्दा खोज गर्दाखेरि धेरै कुराहरू चाहिँ मिल्छ नै, सबै कुराहरू मिल्छ, तर तलमाथि भइरहेको हुन्छ। तलमाथि गर्दाखेरि चाहिँ यो समस्या कसलाई भन्दाखेरि गर्ने मान्छेलाई भन्दा पनि गराउने मान्छेलाई बढी पाप लाग्छ, हैन? त्यसैले चाहिँ यसलाई लाइनमा अब विधिवत रूपमा लाइनमा सिस्टममा गयो भने सबै भावी पुस्तालाई पनि यो सिक्नुपर्छ, सिकाइराख्नुपर्छ भन्ने उद्देश्यले चाहिँ यो प्रशिक्षण। तर भेकी हिसाबले ठाउँ अनुसारले फेरि यो चाहिँ हाम्रो वंश अनुसारको त्यो समुदाय अनुसारको पनि केही फरक चाहिँ देखिन्छ, हैन? त्यो वंश अनुकूल अनुसार र केही त्यो भेकी हिसाबले अथवा त्यो समाज अथवा भनौँ गाउँ समाजको हिसाबले पनि कतै कतै फरक देखिन्छ। त्यसैले पनि यो किन फरक भयो त भन्दाखेरि उत्पत्ति र केही तामाङको उत्पत्ति अथवा चाहिँ नि बसोबास गर्ने अथवा आफ्नो वंशवाले कुराहरू चाहिँ केही कुराहरू मिल्नु आउँछ, त्यो संस्कार संस्कृति चाहिँ धेरै फरक देखिन्छ। किन फरक देखियो भने अहिले जो जसले जहाँसम्म गरिरहेछ कामहरू उहाँहरूले पनि हुनु त अहिलेसम्म धानिरहेकै छ, तर त्यो किन चाहिँ फरक देखिन्छ भन्दाखेरि प्र्याक्टिकल रूपमा अध्ययन गरेर शिक्षा दिने त ज्ञान बाँड्ने मान्छेहरू भएन, हैन? नभएपछि त्यो उता गएर हेर्ने, यता आएर त्यही कुरा लागू गर्ने, अन्त अर्को जिल्लामा गएर हेरेर आउने, त्यही कुरा चाहिँ आफ्नो स्थानमा लागू गर्दाखेरि त्यसलाई चाहिँ धेरै कुराहरू चाहिँ तलमाथि परेको देखिन्छ क्या त्यसले। अनि के कमसेकम तपाईँको त्योलाई अलिकति रिसर्च गरेर अथवा खोज अनुसन्धान गरेर अथवा लाइनमा ल्यायो भने उहाँले केही कुराहरू जानेको कुरा बुझेको कुराहरूलाई चाहिँ तलमाथि नगरिकन काम गर्यो भने चाहिँ धेरै राम्रो छ तामाङको। यो चाहिँ नि छेवारको भनौँ त छेवारको चाहिँ नि तपाईँको कुन मावाली हो, कुन कुटुम्बपट्टिको मावाली हो र कुन चाहिँ नि चेलीको सन्तान हो र कुन घरमा चाहिँ व्यापारी भयो र कुन सन्तान हो, त्यो सन्तान दुवैतिरको कुटुम्ब र यतापट्टिको घरको सन्तानप्रति वंशप्रति चाहिँ बढी कसरी विवाह भयो, कति महिना चाहिँ गर्भमा राखे आमाले, अनि कति महिनामा छोरा जन्मे, कति महिनामा छोरी जन्मे, जन्मेपछि कसरी चाहिँ नामकरण गरे, के गरेर शुद्ध गरे, शुद्धि गरे भन्ने कुरादेखि अनि त्यसपछि छेवार गर्दाखेरि मामाको चाहिँ नि ठुलो भूमिका रहन्छ। त्यो मामाले चाहिँ नि त्यो ग्रह दशा, दिन दशा हैन, हरेक कुरालाई चाहिँ उहाँले उहाँको हातबाट मन्साएर फालिसकेपछि उहाँले छेकु अथवा छे आयु चाहिँ नि आशीर्वाद दिनेलाई पनि त्यस्तो हिसाबको चाहिँ नि गीतहरू सिर्जना गर्नुपर्ने हुन्छ, गीतहरू हुन्छ। अब त्यसले चाहिँ नि त्यसको भनौँ दिन बढ्दै गए हैन, अब 3 वर्ष, 5 वर्ष, 7 वर्ष, 9 वर्ष, 11 वर्ष, अब कुनैले अब 13 वर्ष, कहिले 15 वर्षसम्म पनि अब त्यो कपालहरू पालेको देखिन्छ, भेटेको छु। अनि त्यसलाई चाहिँ नि त्यो मामाको हातबाट लोखाम अथवा उहाँको ग्रह मिल्छ कि मिल्दैन हैन, अथवा लो अथवा वर्ष वर्णका मिल्छ कि मिल्दैन, त्यो हिसाबले मामाले चाहिँ त्यसलाई कपाल काटेर चाहिँ नि उहाँको ग्रह दशा फाल्ने हुन्छ। अनि त्यसले चाहिँ त्यस्तो खालको गीतहरू पनि ताम्बाले गाउँछन्, डम्फुरेले गाउँछन्। तर डम्फुरे र ताम्बामा अलिक फरक छ। डम्फुरे चाहिँ बढी रमाइलो मात्रै गर्छन्, ताम्बाले चाहिँ विधिपूर्ण चाहिँ विधिगत रूपमा चाहिँ त्यो गीतबाट पनि विधिगत रूपमा गाउनुपर्ने गाइन्छ।
3 दिनसम्म आयोजना भएको प्रशिक्षणको पहिलो दिन ताम्बा र डम्फुको विषयमा अनुसन्धानकर्ता खोजराज गोलेले प्रशिक्षण दिनुभएको थियो भने दोस्रो दिन मानवशास्त्री डाक्टर मुक्त सिंह तामाङ र भाषा आयोगका सदस्य अमृत योन्जनले प्रशिक्षण दिनुभएको छ। प्रशिक्षणमा ताम्बा र डम्फु तामाङ विवाह संस्कारमा गरिने विधि प्रक्रिया र छेवार, कानख्वाबा, भातख्वाई र गुनियो चोलो वितरणमा ताम्बाले गर्ने विधि प्रक्रियाका विषयमा प्रशिक्षण दिएको छ।
Indigenous Voice.
प्राकृतिक स्रोत व्यवस्थापन र सांस्कृतिक सम्पदा संरक्षण सम्बन्धी आदिवासीको अभ्यासबारे प्रदेश र स्थानीय तहमा पनि नीति र कानूनको आवश्यकता रहेको एक अन्तर्क्रियाका सहभागीहरूले बताएका छन्। नेपाल आदिवासी जनजाति उपाङ्ग संघ निडाको आयोजनामा प्राकृतिक स्रोत साधन र सांस्कृतिक सम्पदा संरक्षणमा प्रदेश सभाको भूमिका विषयक कार्यक्रममा सहभागी भएका सरकारवालाहरूले यस्तो माग राखेका हुन्। यसै साता पोखरामा आयोजित सो कार्यक्रममा सहभागी रहनुभएका गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्री रेशम बहादुर जुगजालीले प्राकृतिक स्रोत व्यवस्थापन र सांस्कृतिक सम्पदा संरक्षणको लागि कानून निर्माण गर्न आफ्नो योगदान रहने बताउनुभयो।
यो तपाईँहरू 2 दिन गएर, 2-4 दिन गएर जनप्रतिनिधि त्यहाँको सङ्घ संस्थाको जुन अध्ययन गरेर यो कुरा के छ भने अलिकति मिहिन ढङ्गले हामीले अध्ययन गरेर सत्य तथ्य कुरा चाहिँ बाहिर ल्याउने हिसाबले नै जानुपर्ने हुन्छ। होइन, यसको लागि के हो भने अहिले यो छोटो समयमा तपाईँहरूको यो आधा घन्टा 1 घन्टाको चाहिँ प्रेजेन्टेसनमा हामीले सबै पाउने कुरा पनि भएन। तपाईँहरूको सायद चाहिँ नेपालमै टिनोता गाउँपालिकालाई एउटा चाहिँ डेमोको रूपमा जुन प्रस्तुत गर्नुभएको छ, यी सबै कुराहरूले पूर्णता हुन्छ जस्तो पनि लाग्दैन। तर यसलाई हामीले गर्दा सुरुवात त भयो नि, कम्तीमा पनि बहस सिर्जना त भयो नि। कास्कीको मादी गाउँपालिकामा सिन्धुलीको मरिङ गाउँपालिका र म्याग्दीको धौलागिरी गाउँपालिका, यो तीनवटा गाउँपालिकामा के रहेछ भन्ने कुरा के यो यसको चाहिँ बिम्ब अन्यत्रसँग मिल्छ कि मिल्दैन भन्ने जुन प्रकारको सुरुवात गर्नुभएको छ यो चाहिँ राम्रो छ। यो राम्रो हुँदाहुँदै पनि मेरो फेरि पनि चाहिँ कुरा के छ भने पहिलो कुरा त हामी जो उभिएका छौँ, जो हामी बसेका छौँ घरमा, त्यो कुरालाई नै बचाउनु पर्यो। यो कुरालाई बलियो बनाएर जस्तै यहाँ सङ्घीयतामाथि पनि कैयौँ क्वेसन उठेको छ र यो त प्रयत्न गर्दै जाने हो, हामीले कोसिस गर्दै जाने हो, हामी लड्दै जाने कुरा हो कि। किन जनयुद्ध र 62-63 पछाडि सङ्घीयता के हो के हो भन्ने भएको थियो नि। मधेस आन्दोलन र जनजाति आन्दोलनले एउटा धक्का नदिएको भए सङ्घीयता भन्ने कुरा संस्थागत नहुन पनि सक्थ्यो नि। यो कुरा त हामी लड्दै जाने हो, हामी प्रयत्न गर्दै जाने हो, हैन, प्रयत्न गर्दै जाने हो, हैन। त्यस कारणले चाहिँ यी कुराहरूले हामी गर्दै गरिराख्नुपर्छ र सङ्घीयतालाई संस्थागत गर्ने कुरामा अहिले जस्तो प्रदेश चाहिँ प्रदेश सरकार जस्तो भएन भन्ने कुरा जुन छ र यसको लागि पनि प्रयत्न भइरहेछ। प्रदेश सरकारका सातवटै प्रदेशका मुख्यमन्त्रीज्यूहरूले दबाब सिर्जना गरिराख्नु भएको छ र मलाई जहाँसम्म लाग्छ कि सङ्घीयताको जननी अथवा सङ्घीयताको पहिलो बहस सिर्जना गर्ने एउटा लिडर नै अहिलेको चाहिँ सरकारको प्रमुख भएको हुनाले हिजो राष्ट्रको नाममा सम्बोधन गर्ने बेला पनि प्रदेशमा जे जति चाहिँ अधिकार सम्पन्न गराउने हो, साँच्चीकै सरकार जस्तो बनाउने, त्यो कुरामा छिट्टै नै अगाडि बढाउने भनेर जुन प्रकारको सम्बोधनमै एउटा कुरा चाहिँ गरेर र अहिले त्यो सुरुवात पनि चाहिँ भइसक्यो हुनाले हामीले आशा गरौँ, हामीले पहिला प्रदेशलाई अधिकार सम्पन्न बनाऊँ, स्थानीय तहलाई अधिकार सम्पन्न बनाऊँ, त्यस पछाडि यो तपाईँहरूले जुन सुरुवात गर्नुभएको छ त्यसलाई त्यता गएर चाहिँ संस्थागत गरौँ। यो अभियानमा जो बहसको चाहिँ सुरुवात गर्नुभएको छ यसको लागि म यो आदिवासी जनजातिको यो अपाङ्गता जुन यो निडा जुन छ यसले जुन सुरुवात गर्नुभएको छ र यसमा हामी सबै विशेष गरेर आदिवासी जनजाति तर्फबाट प्रतिनिधित्व गर्ने र अन्य सबै चाहिँ मान्यजीहरूलाई र सबै सङ्घ संस्थालाई उपस्थित बनाएर बहस छलफल गर्ने जुन भाग लिने अवसर प्रदान गर्नुभयो र यो सँगै हामी सबैले प्रतिबद्धता जाहेर गरेको कुरा अब गण्डकी प्रदेशमा निर्माण हुने कानुनमा, गण्डकी प्रदेशमा निर्माण हुने कानुनमा चाहिँ यी कुराहरूलाई पनि हामीले आफ्नो ठाउँबाट पहल गर्ने सबै मान्यजीहरूले प्रतिबद्धता जाहेर गर्नुभएकै छ। यसमा मैले फेरि पनि भने हामीले कमजोर एकदम सुस्त गतिले सुस्त चाहिँ जुन तरिकाले गरेर मात्रै हुँदैन, एकपटक फेरि अलिकति अलिक दृढतापूर्वक अलिक ठुलै स्वरले अलिक ठुलै शक्ति लगाएर नगर्ने हो भने अहिले भएका चाहिँ उपलब्धिमाथि त यति धेरै चाहिँ जुन अब हमला भइरहेछ भने अब चाहिँ फेरि लिने कुरा र चाहिँ ल भनेर सजिलै चाहिँ जुन अब दिने कुरा त्यति सजिलो चाहिँ छैन। किन अहिले यसैलाई यी विविध कुराहरूलाई यहीलाई असफल गर्नको लागि नै विभिन्न तरिकाले चाहिँ विवादहरू सिर्जना गरिरहेका छन् समाजमा। धार्मिक कुरा उठाएर, सम्प्रदायको कुरा उठाएर यी यावत कुराहरू भनेको कुरा के हो भने अहिले जहिले पनि अस्थिरता बनाइराख्ने मुख्य कुरा त नेपाल हो नि। अस्थिरता बनाइराख्ने र अस्थिरता भयो भने कहिले पनि प्रगति हुँदैन। अनि प्रगति नभइसके पछाडि त त्यस पछाडिको सेकेन्ड कुरा हो नि हाम्रो संस्कार संस्कृति सबै कुराको संरक्षण गर्ने। त्यो भएर यी कुराहरूमा पनि हामी सचेत नागरिकहरू अलिक सचेत भएर अगाडि बढ्नुपर्ने देखिन्छ। यही आह्वान गर्दै मैले फेरि पनि भने तपाईँले जो अध्ययन सुरु त गर्नुभएको छ तर त्यसलाई अध्ययनलाई पूर्णता दिनको लागि अझै अझै गहिरो गरी चाहिँ अध्ययन तपाईँहरूले चाहिँ गरेर ल्यायो भने, किनभने हामीले इतिहासहरूलाई अथवा कुनै पनि चाहिँ ऐतिहासिक पुरातात्विक चाहिँ चिजहरूको चाहिँ अध्ययन गर्दाखेरि गहिराइमा गएर त्यसको निष्कर्षमा हामी पुग्नुपर्छ।
कार्यक्रममा सहभागी रहनुभएका प्रदेश सांसदहरूले कुनै पनि विकास मानव केन्द्रित हुनुपर्नेमा जोड दिँदै विकासको नाममा आदिवासीलाई हुन सक्ने विस्थापनबाट आफूहरू जानकार रहेको बताउँदै ऐन निर्माणको लागि पहल गर्ने प्रतिबद्धता समेत जनाउनु भएको थियो। कार्यक्रममा प्रदेश सांसद गणेशमान गुरुङ, नन्दकली नेपाली, निर्मला थापा मगर, पार्वती तामाङ, प्रकाश बडाल, पञ्चराम गुरुङ, राजकुमारी भुजेल र हरिबहादुर चुमान लगायतले बोल्नुभएको थियो। निडाका अध्यक्ष खड्गसारू मगरको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल आदिवासी जनजाति महासंघ, महिला महासंघ लगायत निडा गण्डकी प्रदेशको पदाधिकारीहरूको सहभागिता रहेको थियो।
Indigenous Voice.
राज्यका सेवा प्रवाह गर्ने निकायहरू अपाङ्ग मैत्री हुन नसकेको परिप्रेक्ष्यमा सिन्धुली जिल्लाको मरिन गाउँपालिकाले कार्यालयलाई अपाङ्ग मैत्री बनाउने अभियान सुरु गरेको छ। नेपाल आदिवासी जनजाति अपाङ्ग संघ निडाको आयोजनामा यसै साता मरिनमा आयोजित अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐनको समीक्षा कार्यक्रममा सहभागीहरूले अपाङ्गता भएका व्यक्तिहरूको समस्याबारे अवगत गरेपछि गाउँपालिकाको तर्फबाट पालिकालाई अपाङ्ग मैत्री बनाउने प्रतिबद्धता आएको हो। मरिन गाउँपालिकाका अध्यक्ष विमर्श मोक्तानले पालिकालाई अपाङ्ग मैत्री पालिका बनाउने प्रयास जारी राखेको बताउनुभयो। उहाँले भुइँतलामा ऱ्याम सहायता कक्ष, निशुल्क चिया आराम गर्ने स्थानको व्यवस्था गरेको जानकारी दिँदै अर्को वर्ष थप पूर्वाधारको व्यवस्था गर्ने बताउनुभयो।
भने यस वर्ष चाहिँ हाम्रो बजेट घटेर माथिबाट आउनुपर्ने बजेट पनि र हाम्रो यहाँ जम्मा हुनुपर्ने स्रोतहरू पनि अलिक कमी भएको कारणले गर्दा 56 करोडमा झर्नुपर्ने बाध्यता, करिब 9 करोड चाहिँ हामी माइनसमा गएको अवस्था, जसले गर्दा हामीले यसै पालो सम्पन्न गर्नुपर्ने जुन लिफ्ट हो त्यो सम्पन्न गर्न सम्भव भएन। र आउने आर्थिक वर्षमा चाहिँ हामी बजेटिङ गरेर चाहिँ यसलाई अगाडि बढाउने हामीले सोचेका छौँ। यसो गर्दै जाँदा क्रमशः मलाई लाग्छ अपाङ्गता भएका व्यक्तिहरूको निमित्त हरेक दृष्टिकोणले सहज हुन्छ भन्ने लाग्छ। र सँगै हामीले एउटा समिति बनाएका छौँ। त्यो समिति मार्फतबाट अपाङ्गता भएका व्यक्तिहरूलाई विगतमा चाहिँ के थियो भने स्वास्थ्य संस्थामै आएर स्वास्थ्य अवस्था चेक जाँच गरेर परिचय पत्र वितरणको कार्यक्रम हुने गर्दथ्यो। तर अहिले हामीले चाहिँ के भनेका छौँ भने उहाँहरू यदि अशक्त अपाङ्गता हुनुहुन्छ भने उहाँहरूको घरैमा चाहिँ हाम्रो एमबिबिएस डाक्टर अथवा कपिलाकोट पिएचसीको चाहिँ डाक्टर साहबलाई सँगै लिएर उपाध्यक्षज्यूको चाहिँ नेतृत्वमा हामीले घरैमा गएर उहाँको स्वास्थ्य जाँच गर्ने र त्यसको आधारमा स्वास्थ्य जाँच गरिसकेपछि डाक्टर साहबले दिने चाहिँ रिपोर्टको आधारमा हामीले चाहिँ उहाँको परिचय पत्र बनाउने र वडा अध्यक्ष मार्फतबाट उहाँको हातैमा पुर्याउने, घरैमा पुर्याउने चाहिँ काम गर्दै आएका छौँ।
कार्यक्रममा सहभागीहरूले अपाङ्गता अधिकार ऐनले आदिवासी अपाङ्गता भएका व्यक्तिलाई सम्बोधन नगरेको परिचय पत्र लिन कठिन भएको गुनासो राखेका थिए। कार्यक्रममा अधिवक्ता शङ्कर लिम्बुले सहजीकरण गर्दै कानूनले आदिवासीमाथि भएको विभेदबारे प्रकाश पार्नुभएको थियो।
अरू मान्छेहरूलाई पनि रोजगारी दिएर बस्नुभएको रहेछ त्यो गाउँपालिकामा। अरू चाहिँ पढेको मान्छेहरू घर घरमै सोध्यो भनेदेखि सबै कि अमेरिका कि युरोप कि खाडी गछ। ती अपाङ्गता भएका ती दिदीबहिनीहरूले चाहिँ रोजगारी दिएर त्यहाँनिर बस्या रहेछन्। त्यो क्षमता कहाँबाट आयो? के त्यो क्षमतालाई पालिकाबाट, प्रदेश सरकारबाट, केन्द्र सरकारबाट अथवा कुनै सङ्घ संस्थाबाट योजना बनाउनेको दिमागमा छ कि छैन? त्यसैको लागि त्यो कुरालाई पनि ल्याउनको लागि उहाँहरूले योगदान गर्न सक्नुहुन्छ है। किनभने एकजना सपाङ्गले काम गर्ने कुरा जति सजिलो हुन्छ, अपाङ्गतालाई भएको स्वभावतः गाह्रो हुन्छ। त्यो स्वभावतः गाह्रो भएको हुनाले त्यत्रो गाह्रोलाई पनि छिचोलेर सपाङ्गलाई जागिर दिन सक्ने क्षमता चाहिँ त्यहाँनिर हुन्छ। त्यस्तो कुरालाई कसरी हामीले सम्बोधन गर्ने, यो कुरा चाहिँ अहिलेसम्मको नेपालको हाम्रो नीति बनाउनेहरूसँग कानुनमा र नीतिमा नदेखिएको हुनाले अहिले हामीले श्वेतपत्र बनाउँदैछौँ यो कुरालाई अगाडि ल्याउनको लागि। अर्को, आदिवासी जनजाति अपाङ्गता किन भन्ने एउटा प्रश्न रहन्छ। आदिवासी अपाङ्गता भएका व्यक्तिहरूको एउटा चाहिँ समस्या अलि फरक छ, विशिष्ट पनि छ। जस्तो कसैलाई यहाँनिर प्रवेश गर्दाखेरि मातृभाषा मात्रै बोल्ने, हाम्रो काजीमानजी यहाँ आउनुभएको छ, उहाँले सधैँ मातृभाषाको हिसाबले कसरी विभेदमा पर्न सक्छ आदिवासी भन्ने बारेमा उहाँले बोल्नुहुन्छ, लेख्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, मलाई भन्दा धेरै जानकारी उहाँहरूलाई छ। तर मातृभाषा मात्रै बोल्ने र बुझ्ने समुदायलाई उसले नबुझ्ने सरकारी कामकाजको भाषामा मात्रै सूचना दिने व्यवस्था रहेछ भने उसले त्यो सूचना पाउँछ कि पाउँदैन? त्यो आधारमा उसलाई सेवा दिने काम पालिकाले राम्रै नियतले गरेको रहेछ भने पनि उसले त्योसम्म प्राप्त गर्न पहुँच हुन्छ कि हुँदैन भन्ने भाषिक हिसाबले के देखिन्छ भन्दाखेरि त्यसलाई त्यो मातृभाषा बोल्नेलाई मात्रै हेर्दाखेरि त्यो भाषाको हिसाबमा उसलाई हामीले सम्बोधन गरेनौँ भने उसले त्यो सूचना पनि पाउँदैन, सेवा पनि पाउँदैन।
मैले कहाँ त्यो नौराजलाई फोन गरेको थिएँ, आज फोहोर बोक्नु सक्यो। एकछिन त्यो हामी बस्ने त्यो 7 नम्बर वडामा
त्यो मातृभाषा बोल्ने भनेको आदिवासी जनजाति धेरैजसो त्यो हुन्छन्।
फोहोर सरी बोक्नु पर्ने थियो, त्यहाँ लगाउँदैन
त्यसकारणले गर्दाखेरि आदिवासीको एउटा उदाहरण समस्या अलि फरक छ।
84 होला क्या।
त्यसैले गर्दाखेरि आदिवासीको कुरालाई हामीले अगाडि ल्याउनु पर्ने हुन्छ। अब अहिले अर्को कुरा, नेपालको संविधानले पनि कानुनले पनि, मैले धेरै कुरा गरिनँ, नेपालको संविधानले पनि कानुनले पनि अपाङ्गता भएको विषयवस्तुलाई सम्बोधन गर्छ। पालिकाको अध्यक्षजी हुनुहुन्छ, प्रशासकीय अधिकारीजी के अरे अधिकृतजी हुनुहुन्छ। तपाईहरुले स्थानीय सरकार सञ्चालन ऐन 2074 त राम्ररी नै अध्ययन गर्नुभएको छ, त्यसो नै यहाँ अपाङ्गताको कुराहरू यसरी सम्बोधन भयो भन्ने म बुझ्दछु। तर यस्तै अरू हाम्रो कति स्थानीय निकाय, कति स्थानीय 600 कति 753 मा छ कि छैन त्यो मलाई थाहा छैन। तर यसको ऐनमा, यो ऐनले अपाङ्गता भएको विषयवस्तुलाई चिन्छ।
मरिनमा प्राकृतिक स्रोत व्यवस्थापन र सांस्कृतिक सम्पदा संरक्षणमा बहिष्करण, विभिन्न तहमा विभेद र हिंसाका बारे फरक छलफल भएको थियो। प्राकृतिक स्रोत र सांस्कृतिक सम्पदा संरक्षणको अवस्था सम्बन्धी दिलप्रसाद थापाले सहजीकरण गर्नुभएको थियो।
पानीबाट सुरु। बच्चाहरूले यसरी चाहिँ खेल्ने सिक्ने होइन। अहिले त बोटिङ गर्ने भए होइन, मोटर बोटहरू आउन थाल्यो। पहिला चाहिँ यसरी सिक्दो रहेछ होइन। यो हेऱ्यो बसोबासै हेऱ्यो पनि आफ्नै किसिमको छ, छुट्टै किसिमको छ है त, छुट्टै किसिमको छ। उहाँ सरको नाम के हो? हुनुहुन्छ हुनुहुन्न यहाँ है?
कार्यक्रममा कार्यपालिका सदस्य, आदिवासी अपाङ्गता भएका व्यक्ति र विभिन्न आदिवासी जनजातिको प्रतिनिधिको सहभागिता रहेको थियो। कार्यक्रममा प्राकृतिक स्रोत व्यवस्थापन र सांस्कृतिक सम्पदा संरक्षणमा स्थानीय तहमा पनि नीतिगत व्यवस्था आवश्यक भएको सहभागीहरूले बताउनुभयो।
Indigenous Voice.
बेलायती सैनिक सेनाबाट अवकाश प्राप्त क्याप्टेन नारायण प्रसाद राईको लाहुरे कृतिको लोकार्पण भएको छ। शनिबार नेपाल प्रज्ञा प्रतिष्ठानमा साहित्यिक पत्रकार संघको आयोजनामा गरिएको समारोहमा कृतिको लोकार्पण गरिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सो कृतिको विमोचन गर्दै शुभकामना दिनुभएको थियो।
2007 सालको क्रान्ति नभएको भए राणा शासन रहेथेन। तर आज यो मञ्चमा न सुदन किराँती, न डाक्टर साहब हुनुहुन्थ्यो, न यहाँ हामी कोही हुन्थ्यौँ, राणा शासनै रहिरहेको भए त। र नेपालको राजनीतिक इतिहासमा धेरै ठुलो भूमिका ब्रिटिस आर्मीले खेलेको छ, अर्थात् भूतपूर्व आर्मीहरूले भन्दा पनि अन्यथा नहोला। त्यसमा मुख्यतः ब्रिटिस आर्मीले नेपाली समाजमा आधुनिक शिक्षाको चेत गाउँ गाउँसम्म पुर्याउने विशाल स्थायी पुल लाहुरे नै हो, जसले जे भने पनि। हुनु त यहाँ हेपिन्छ हामीलाई, लाहुरे नै हो, किनभने लाहुरेले खानेपानीको धारा आफ्नै घरमा पाइपद्वाराले शौचालय बनाए, फुलबारी बनाए, घर आँगन सफा राखे। यो सभ्यता, यो संस्कृतिको आयात, त्यो शिक्षा ल्याउने काम लाहुरेहरूले नै गरेका छन्। ब्रिटिस लाहुरेहरू नेपालका शिक्षाका ज्योति हुन् भन्छु म चाहिँ। ब्रिटिससँग सङ्गत गरे जानी नजानी, त्यहाँबाट शिक्षाको ज्योति हुन्। ब्रिटिस लाहुरेहरू सिपाही मात्रै होइनन्, नेपाली समाजका बुद्धिजीवी पनि हुन्। अब हुनु त यहाँ बुद्धिजीवी भनेपछि त धेरै पढ्नु लेख्नुपर्छ, कति क्लास पढेको भन्नेतिर जान्छ कुरो। मानव समाज, मानव जीवनमा गरेको सङ्घर्ष यहाँ हुँदै हुँदैन, अनौठो छ क्या। अब यो हुनु त मन्त्री भएर बोल्नु हुने कि नहुने, फेरि अलिक छुचो छुचो खालको पनि छु, डर लाग्छ, धेर नबोलौँ, जे होस् बुद्धिजीवी पनि हुन्। ब्रिटिस लाहुरेहरूलाई हेर्ने समाजको दृष्टिकोण वास्तवमा फेरिनुपर्छ। उनीहरू आफ्नो इच्छाले गएका होइन, त्यसको लामो इतिहासको जरा केलाउनुपर्छ। लाहुरे भाडाका सिपाही नोकर, खान नपाएर लाउन नपाएर भन्ने प्रकारान्तरले अर्थ लगाउने गरिन्छ। त्यति मात्रै होइन, नेपाली समाजमा शिक्षाको जरा हाल्ने, शिक्षाको ज्योति फैलाउने एक शिक्षक र बुद्धिजीवी पनि लाहुरेहरू हुन्।
लाहुरे नामक कृतिको लेखक क्याप्टेन नारायण प्रसाद राईले लेख्नु भएको हो भने कृति सम्पादन जीवन कुमार राईले गर्नुभएको हो। कृतिमा लेखकले गोर्खाली सेनाको इतिहास र संस्कृति, आफ्नो जीवन सङ्घर्षको विषयमा वंशावलीका सन्दर्भमा उल्लेख गरिएको छ। सो कृतिको समीक्षा प्राध्यापक डाक्टर सुरेन्द्र केसीले गर्नुभएको थियो। उहाँले कृतिको समीक्षा गर्नुहुँदै नेपाली लाहुरेले भोगिरहेको समस्या र पारिश्रमिक विभेदका विषयमा बोल्नुभएको थियो।
लाहुरे संस्कृति कसरी बनेको थियो, मूलत हङकङमा यो सेवा हो। सुरुमा यो भारतमा नै हो, ब्रिटिस इन्डियाको पालामा यो सुरु भएको। यो जो नेपाल अङ्ग्रेज युद्ध 2 वर्षसम्म चल्यो, त्यो बेला 46 जना नेपाली सेनाहरूलाई युद्धबन्दीको रूपमा सुदूरपश्चिम कुमाउँतिर चाहिँ क्याप्चर गरेर त्यति बेलाको ब्रिटिस सरकारले, ब्रिटिस इन्डियन सरकार भनिन्थ्यो त्यसलाई, त्यहाँबाट यो सेवा सुरु भएको हो। र त्यो सेवा बढ्दै बढ्दै पहिलो विश्वयुद्धमा जाँदाखेरि यो सङ्ख्या 2 लाख भयो, दोस्रो विश्वयुद्धमा पुग्दाखेरि यो सङ्ख्या 2.5 लाख भयो। यसमा कतिले ज्यान गुमाउनु पर्यो होला, यसमा सेवा सुविधा शर्त इत्यादि के भयो होला भन्ने बारेमा अघि पनि हामीले उल्लेख गऱ्यौँ। त्यो कुरा हामीलाई थाहा पनि थिएन। जस्तो मलायाको अथवा मलेसियाको मात्रै एउटा उदाहरण दिँदाखेरि पनि त्यति बेला हाम्रो तर्फको जवानलाई $42 दिइँदो रहेछ, मलेसियन डलर 42, अङ्ग्रेज समकक्षीलाई चाहिँ $450 दिइँदो रहेछ। त्यो हदको भेदभाव र अन्य सुविधाहरू त यसमा प्रायः छँदै थिएनन्। लड्न पठायो, लड्यो लड्यो लड्यो, मऱ्यो भने सकिगयो, बाँच्यो भने फर्केर आयो, त्यो पनि खाली खुट्टा भन्ने कुरा हो। हुन त त्यो प्रवृत्ति अहिले पनि कायमै छ। हामीहरू रसियामा लड्न गइरहेछौँ, त्यहाँ रसियामा मात्रै लड्न गइरहेछौँ, हामी हामी बिचमा पनि लडिरहेछौँ। युक्रेनतिर पनि नेपाली, रसियातिर पनि नेपाली, यो हदमा हामीहरू लडि नै रहेछौँ। योहरूले त हाम्रो जातै लडाका हो कि भने जस्तो पनि देखिन्छ, तर विगत हाम्रो यस्तो खालको छ। आपसमै लड्नु चाहिँ दुःख लाग्दो कुरा छ। मलेसियामा एक खालले लडियो, हङकङमा एक खालले लडियो, ब्रुनाईमा एक खालले लडियो, सिङ्गापुरमा एक खालले लडियो, फकल्यान्डमा अर्को खालले लडियो, विश्वयुद्धहरूमा अर्को खालले लडियो, लडेको लडै गरियो कि कहिलेकाहीँ मलाई लाग्छ यो नेपाली भन्ने जाति लडाका हो क्या भन्ने लाग्छ र आजभोलि त आफै पनि लड्ने हो कि भने जस्तो पनि देखिन्छ। त्यो देख्दाखेरि त टिठ पनि लाग्छ क्या मलाई, कति लड्ने जिन्दगीमा, लडेको लडै लडेको लडै, यो खालको हाम्रो विगत छ। यस कुरालाई लाहुरेको रूपमा उहाँले लयबद्ध गर्नुभएको छ, लिपिबद्ध गर्नुभएको छ। कसरी सेवा गरियो, कसरी के गरियो। जस्तो हङकङकै कुरा गर्दाखेरि हामीलाई नै पनि थाहा थिएन हङकङमै पनि किन होला भन्ने कुरा। वास्तवमा चाइनाबाट अनधिकृत प्रवेश गर्नेहरूलाई रोक्ने ध्येयबाट हामीलाई उसले त्यहाँ उभ्याएको हो। सबैलाई थाहा छ हाम्रो चाइनासँग कुनै पनि किसिमको वैरभाव होइन, पाकिस्तानसँग हाम्रो कुनै पनि किसिमको वैरभाव होइन, न युक्रेनसँग वैरभाव हो, न रसियासँग वैरभाव हो, न फकल्यान्डसँगै अर्जेन्टिनासँग हाम्रो वैरभाव हो। तर हामी लडाकु भएको हुनाले लडेको लडै लडेको लडै, अहिले पनि लडेको लडै, यो सब कुराको संस्कृति नै के हो त?
साहित्य पत्रकार संघका अध्यक्ष राधाश्याम लेकालीको अध्यक्षतामा भएको कार्यक्रममा लेखक र सम्पादक दुवैलाई सम्मान गरिएको थियो।
इन्डिजिनियस भोइस।
किराँती समुदायका राई, लिम्बू, सुनुवार, याक्खा लगायतले साझा रूपमा मनाइने यस पर्वको अवसरमा ललितपुरको हात्तीवनमा भेला भएका किराँतीहरूले नाचगान र पूजा प्रार्थना गरी सामूहिक रूपमा मनाएका छन्। प्राकृतिक परिवर्तनसँगै आउने परिवर्तनका आधारमा यी पर्वहरू मनाइन्छ। प्रकृतिलाई पुज्ने किराँत समुदायले खेती लगाउने समयमा उभौली र बाली थन्काउने समयमा उधौली मनाउँछन्। कार्यक्रममा पूजा सँगसँगै किराँत समुदायका मानिसहरू खुसी साटासाट गर्दै ढोल झ्याम्टाको साथमा गोलो घेरा बनाएर नाचिरहेको हेर्न सकिन्छ। यस सम्बन्धी केही भिडियोहरू यहाँ प्रस्तुत गर्न चाहन्छु।
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनियस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई इमेल सम्पर्क गर्ने ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौं। हाम्रो सरोकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचना सहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.